मलाई बाँच्न मन छ दाइ,
मलाई बाँच्न धेरै मन छ, म केही गरेर खाम्न नि बाँचेपछि भन्ने मन छ।
मलाई बचाइदिनुहोस् भन्छन्। त्यसो भन्छन्। अब हेर्नुहोस् त, एउटा चेलीले आएर जिन्दगीको भिख मागिरहेछिन्।
हो,
घाँटीभित्र मासु पलाएको छ,
घाँटीभित्र मासु।
जिब्रो जस्तै मासु पलाएको छ,
हजुर,
खोइ त दलितको कोटा पाएको खोइ त
हो,
यिनले पाउनु पर्थ्यो होला नि त सुविधा। किन हस्पिटलले दबाई गर्दैन? पाटन हस्पिटल सरकारी हस्पिटल हो, टिचिङ हस्पिटल सरकारी हस्पिटल हो, वीर हस्पिटल सरकारी हस्पिटल हो, थुप्रै अस्पताल छन् सरकारी, किन यिनको हुँदैन त उपचार?
हो, थुप्रै अस्पताल छन् सरकारी।
सास फेर्न गाह्रो हुन्छ, सुत्न सक्दैन, रातभरि दिनभरि मूर्ति जस्तो बस्नुपर्छ, खाना खान मिल्दैन, सुत्नै सक्दैन।
हजुर, ए सुत्नै सक्नुहुन्न?
राति भयो सुत्यो कि खोकी लाग्छ अनि सास थुनिन्छ।
कति भयो यस्तो भएको हजुरलाई?
भयो नि 3 वर्षमा लाग्न लाग्यो।
3 वर्ष हुन आँट्यो।
हजुर
बहिनी तपाईँ मान्छे भएकै ठाउँमा पुग्नु भएको थिएन नि त।
दाइ, मलाई
मान्छेको स्वरूप भएका राक्षसकोमा सङ्गत छ तपाईँको, यस्ता मान्छेकोमा।
हो,
तपाईँ बल्ल मान्छेको घरमा आउनु भएको छ, बुझ्नुभयो? तपाईँलाई जहिले सहयोग हुन्छ, तपाईँलाई अब अप्ठ्यारो पर्दैन, हामी छौँ नि तपाईँको है।
लैदेऊ न, मलाई ठाउँमा कोही छन् भने लैदेऊ न, कोही चिनेको छ भने सबैलाई भने है। म एउटा कुरा भन्छु, बुढालाई पनि भनेको मैले, मलाई अलिक गटिलो इष्टमित्र छन् भने लैदेऊ न, कसैसित सरसावर गरेर बचाइदेऊ न भन्दा नि मलाई मेरै बुढाले पनि बचाउने प्रयास गर्नु भएन।
जब दलित ल्याएँ नि, म मेरो लिम्बू समाजबाट बाहिर छु।
अनि
दलित ल्याएको कारणले गर्दा लिम्बू
ल हेर्नुहोस्,
मेरो अरबपति साथीभाइ दाजुभाइ गाउँलेहरू यहाँ घरमा चाहिँ लिफ्ट राखेर चाहिँ 10 तले बनाउनेहरू पनि छन्, मेरै बुढाको छोराहरू होइन, तर कमिनी ल्यायो भनेर म अपहेलित छु।
अहिलेसम्म मलाई नागरिकता बनाउनु दिएन,
ल हेर्नुहोस्,
अनि मैले
विरोध गरे,
समाजबाट निष्कासित हुनुभयो तपाईँ।
चाहिँ कसलाई सहयोग माग्ने?
अनि यिनीहरूको दलित आयोग अरे।
समस्या त्यहाँ हो कि।
नाकको फुली पनि बेचेर उपचार गरेँ।
ल हेर्नुहोस्, नाकको फुली बेचेँ भन्नुभयो।
अहिले म रित्तै छु। यो कानमा त सुन भन्ला न अरूले ग्यारेन्टी लाएर आएको, साह्रै किन बुझ्छु भरे हिँड्ने भनेर। मेरो गरगहना सबै बेचेर पनि 1 लाख रुपियाँ जति त मेरो ऋण छ।
उहाँहरूको खाता नम्बरमा, मेरो खाता नम्बरमा होइन, यिनलाई औषधि मुलो खाने पैसा जम्मा गरिदियो, 5 रुपियाँ 10 रुपियाँ।
हो हो, दिदीकोमा।
र विदेशमा रहेका साथीहरूलाई पनि जो जानुभएको छ, अमेरिका अस्ट्रेलिया जहाँ हुनुहुन्छ, उहाँलाई बचाउने अभियानमा, म त मानव बचाउने अभियानमा लागेको, हेर्नुहोस् उहाँको खातामा पैसा जम्मा गरिदिनुहोस् भनेर म नमस्ते पनि गर्छु, आग्रह गर्छु सबैजनालाई।
हो,
आमा मलाई कस्तो जन्म दियौ, यो धरतीमा म बाँच्न सकिनँ, बाबा मलाई कस्तो कर्म दिन्छौ, म यो धरतीमा अब रहन सक्दिनँ भन्ने छ नि। बाटो मुनिको फुल भन्ने यस कुमार बाबु बोगटी र राजेश घतानी त्यो फिल्म बनेको थियो नि, त्यो फिल्ममा मैले लगानी गरिदिएको क्या
ओहो,
ओहो, बाटो मुनिको फुलमा।
फुलमा, मैले छोएको पानी चल्दैन भन्ने गीत छ नि होइन, मैले लगानी गरिदिएको होइन।
हजुर,
अनि ती साथीहरू जहिले यहाँ खाना खाना मेरोमा डाइनिङमा बसेर खाना खान्थ्यौँ क्या। अनि तिनीहरूको बिचमा तिनजनाको झगडा देखेपछि नि, तिनीहरू तिनजनाको बाबु बोगटी सार्की, राजेश घतानी कामी विश्वकर्मा है, यस कुमार दमाई, अब तिनजनाको बिचमा लडाइँ भएर फिल्म खत्तम हुने भयो। अनि मैले मेरो डाइनिङ टेबलमा ल्याएर, तिमीहरू त फुल बाटो मुनिको फुल बनेर फुल चाहिँ बनायौ, तर तिमीहरूको व्यवहार पनि त्यही गर्यौ तिमीहरूले। त्यहाँबाट उठ, कमसेकम दुर्गा प्रसाईले त बाहुनको छोरो भएर पनि तिम्रो तिनजनालाई ल्याएर डाइनिङमा खाना खुवाएको छ यार, त्यो त बुझ न। पानी चल्दैन भनेन दुर्गा प्रसाईले, पानी चल्छ भनेर खाना खुवाउँदैछ यार तिमीहरूलाई डाइनिङमा राखेर, बुझ यार, त्यति पनि भेजा छैन भनेर मैले आजभन्दा 10 वर्ष अगाडि भनेको।
किन आउनुभयो दुर्गा दाईको घरमा?
म दुर्गा दाईको घरमा बिरामी भएर केही सहयोग पाउँछु कि, उपचार गरिदिनुहुन्छ कि दाईले भनेर आएको।
के बिरामी हुनुभयो?
मेरो घाँटीभित्र मासु पलाएको छ,
घाँटीभित्र मासु।
जिब्रो जस्तै मासु पलाएको छ।
हजुर
अनि पाटनमा गएँ, पैसा लाग्छ 2-3 लाख रुपियाँ भन्यो, उपचार गर्न सकिनँ।
हजुर हजुर
क्यान्सर हस्पिटलमा गएर पनि सकिनँ, पैसाको अभाव भयो मलाई।
हजुर,
अनि मलाई केही बाँच्ने मन छ, मलाई बाँच्ने मन छ।
बाँच्ने इच्छा छ। हजुर,
अनि दुर्गा दाईकोमा आएपछि मलाई केही सहयोग पाउँछु कि, केही उपचार बाँचिन्छ कि मलाई, हजुर म त्यही पनि बाँच्छु कि भन्ने ठुलो आशा लिएर आएको।
दुर्गा दाईकोमा आएपछि बाँचिन्छ कि, बचाइदिनुहुन्छ कि भन्ने त्यो आशा लिएर आउनुभयो। हजुर हजुर
सास फेर्न गाह्रो हुन्छ, सुत्न सक्दैन, रातभरि दिनभरि मूर्ति जस्तो बस्नुपर्छ, खाना खान मिल्दैन, सुत्नै सक्दैन।
हजुर, ए सुत्नै सक्नुहुन्न?
राति भयो सुत्यो कि खोकी लाग्छ अनि सास ठुन्निन्छ।
कति भयो यस्तो भएको हजुरलाई?
भयो नि 3 वर्षमा लाग्न लाग्यो।
3 वर्ष हुन आँट्यो।
हजुर,
ओहो।
अलिअलि गरगहना थियो, त्यही बेचेर पाटनमा उपचार गरेँ।
हजुर।
अहिले त केही उपाय नै लागेन।
अँ
अलिअलि हिँड्ने डुल्ने सक्ने खाने भएको थियो।
अँ
अहिले त झन् न हिँड्न सक्ने, न डुल्न सक्ने, न काम गर्न सक्ने, अनि न आँगनमा गएर टोइलेट गएर पनि यता भित्र आउन नसक्ने भएँ।
हजुर।
अनि दुर्गा दाईले सहयोग गर्नुहुन्छ भनेर, उपचार गरिदिनुहुन्छ भनेर आएको।
अँ अँ ए, अनि हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो यही ढाबेलमै हो, घर पनि छैन, 5वटा कोठा छ, 6 भाइको भाग छ, त्यही पनि
हजुर। अँ हजुर। ए, 5वटा कोठा, 6 भाइ भाग है।
6 भाइको भाग। हजुर,
अँ, व्यक्ति पछि एक एकवटा कोठा पनि आउँदैन भागमा।
आउँदैन आउँदैन, जम्मा 4 आना छ जग्गा, 4 आना जग्गामा 5-6 भाइको घर छ, त्यहीमा बसेको छु, एउटा कोठामा बसेको छु।
हजुर हजुर।
के गर्ने,
ए अँ, अनि छोराहरूले उपचार गरिदिँदैनन् हजुरको?
मेरो छोराछोरीहरू छैनन् छैनन्,
छैनन्? ए, को श्रीमानहरू चाहिँ 6जना 5जना
श्रीमानहरूको 6 जना।
दाजुभाइ?
हजुर,
ए, अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले त्यही मजदुर काम गर्ने, यसै वालसल लगाउने, पलस्तर गर्ने, कलर सलर लगाउने गर्नुहुन्छ।
ए, ज्यालादारी काम गर्नुहुन्छ।
जेलादारी काम
काम गरेको दिन आयो, नगरेको दिन छैन।
छैन।
हजुर
अब त्यही काम गरेर खाने, त्यही काम गरेर मेडिकल जाने, अलिअलि त्यही दुख्ने कम गर्ने औषधिहरू खान्छु।
हजुर। हजुर।
खाना खान सक्दैन भन्नुहुन्छ, अनि के कसरी खानुभएको त?
बच्चा बच्ची छैनन्?
धिरो कोदो माइतबाट कोदो पठाइदिएको थिएँ, त्यही कोदोको धिरो गिलो गिलो बनाउने, अनि त्यही दालसँग मोलेर अनि खाने हो।
हजुर।
भात निल्न हुन्न,
ए हजुर। भनेपछि लिक्विड भन्दा अरू खान सक्नुहुन्न तपाईँले है?
सक्दिनँ। पानी पनि छ्याक छ्याक खानुहुन्न। यहाँ त्यो मासु छ नि यस्तो छुट्टिँदो रहेछ नि, डुब्छ।
हजुर
अनि त्यो पानी पनि चुप्पा गरेर बल बल गुल्टुक गुल्टुक निल्नुपर्छ।
हजुर।
बच्चाले दुध खास्दै खानुपर्छ पानी पनि।
अँ दाइ हेर्नु त, उहाँको त एकदमै बिजोग अवस्था रहेछ दाइ। घाँटीमा जिब्रो जस्तै अर्को मासु पलाएछ र अनि खाना पनि हुँदैन, उपचार गर्ने पैसा पनि छैन।
मैले मोबाइलमा पनि
गरगहना बेचेर उपचार गरेँ, अब डाक्टरले 3 लाख रुपियाँ खर्च लाग्छ भनेर भनेको छ।
नाकमा फुली, नाकको फुली पनि बेचेर उपचार गरेँ।
ल हेर्नुहोस्, नाकको फुली बेचेँ भन्नुभयो।
अहिले म रित्तै छु। यो कानमा त सुन भन्ला न अरूले ग्यारेन्टी लाएर आएको, साह्रै किन बुझ्छु भने हिँड्ने भनेर।
अँ
मेरो गरगहना सबै बेचेर पनि 1 लाख रुपियाँ जति त मेरो ऋण छ, कसरी दिनु मैले त्यो ऋण?
हजुर।
मै बिरामी भएपछि ऋण दिनै गाह्रो हुने। 4 वर्ष भइसक्यो त्यो ऋण काटेको। ए
हेर्नुहोस् है, तपाईँको छोरी मान्छेको आवाज यस्तो छ, घाँटीमा त्यो पलायो भनेपछि ट्युमर हो त्यो है।
छोरी मान्छेको आवाज यस्तो छ। हजुर।
त्यो
डाक्टर, पाटनको डाक्टरले यही हो,
बेलामा उपचार गरेन भने क्यान्सर हुन्छ।
बेलामा उपचार भनेर नि क्यान्सर हुन्छ, त्यो अपरेसन गरेर फ्याँक्नु पऱ्यो।
हजुर
फेरि अर्को कुरो के छ भने उहाँ तपाईँ लिम्बू होइन, तपाईँ के नाम? प्रेम थाम के लावती हुनुहुँदो रहेछ। उहाँ के अरे नाम?
म बिक हो।
विक, इन्टरकास्ट म्यारिज गरे रहेछन् होइन।
हजुर।
तपाईँले एउटा कुरो के छ भने दलितको नाममा दलित आयोग बनाइयो
हो
है, राई लिम्बूको नाममा जनजाति बनाइयो, विश्वकर्माहरूलाई दलित बनाइयो।
हो
अनि दलित बनाएर दलितको सुविधा चाहिँ खोइ त पाएको
हो
उहाँहरूले पाउनु पर्थ्यो नि त दलितको सुविधा, त्यो कोटा उपचार हुनु पर्थ्यो नि त, किन हुँदैन आज?
हो हो हो। त्यो कोटा अनुसार उहाँको उपचार गरिदिनु पर्थ्यो नि, गरिदिनु पर्थ्यो। हजुर।
अनि त्यहाँबाट चाहिँ नि कामी भन्दाखेरि रिसाउने उनीहरू हो कि होइन?
हो
विश्वकर्मा भन्दा रिसाउने उनीहरू रिसाउँछन् होइन, अब बोल्नु हुँदैन यहाँ
रिसाउँछन्, रिसाउँछन्, रिसाउँछन्,
हो
त्यस्तो किन होइन?
होइन।
जात जात मात्र होइन।
तर जात छुट्याएर नेपालीलाई दलित बनाउने, नेपालीलाई जनजाति बनाउने, नेपालीलाई मधेस बनाउने, अनि त्यो माथि राजनीति गर्ने दलाल तस्करहरू छन् नि।
हजुर।
जस्तो म दुर्गा परसाई हुँ, म दुर्गा कामी थिएँ भने पनि कामी भन्न सक्नुपर्छ क्या, त्यो मेरो महानता हो क्या।
हो
अनि आज ती सबैलाई छलछाम गरेर अनि त्यहाँबाट चाहिँ केही बोल्यो भने मुद्दा हालिदिने, केही बोल्यो भने के गरिदिने। र आज दलित भनेर लगाएको छ एकजना विश्वकर्मा बहिनीलाई, होइन बहिनी?
हो
हजुर,
अनि आज उनले उपचार पाइनन्, खोइ त दलितको कोटा पाएको खोइ त यिनले।
हो
यिनले पाउनु पर्थ्यो होला नि त सुविधा। किन हस्पिटलले दबाई गर्दैन? पाटन हस्पिटल सरकारी हस्पिटल हो, टिचिङ हस्पिटल सरकारी हस्पिटल हो, वीर हस्पिटल सरकारी हस्पिटल हो, थुप्रै अस्पताल छन् सरकारी, किन यिनको हुँदैन त उपचार?
हो, थुप्रै अस्पताल छन् सरकारी।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मैले गर्न सक्दो सहयोग मेरो बर्गतले भएछ भने म गर्छु।
हजुर।
यी चेलीलाई, मेरी चेली हुन्, मेरी चेली हुन्, मैले गर्नुपर्छ, मेरो कर्तव्य हो होइन, म गर्छु।
हजुर।
तर मैले गर्दा मात्रै यिनलाई पुग्दैन क्या। मैले त ल हस्पिटलको ट्रिटमेन्ट गरेको उपचार, तर औषधि किन्नु पर्यो होइन, अपरेसन गर्दाखेरि सामग्रीहरू किन्नु पर्यो नि त होइन, पर्यो नि त, ती त सबै बाहिरबाट आउँछन्।
पुग्दैन, पुग्दैन। हो हो, पर्यो। हजुर।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो मिडिया मार्फत उहाँहरूको खाता छ होइन, उपचार गरेर मात्रै हुँदैन, यी यसरी रुन्छन् है।
हजुर।
यिनको परिवारलाई यसो दुई पैसा, छोराछोरी कतिजना छन्?
मेरो छोराछोरी छैन,
छैन। परिवारलाई यिनको होइन, यिनले अब अपरेसन गरिसकेपछि काम गर्न सक्दैनन्। मलाई के भन्छन् भने उनले हिजो पनि आउनु भएको थियो, मलाई बचाइदिनु, मलाई बाँच्न मन छ, म बाँच्छु।
हजुर।
कति वर्षकी भयो?
म 42 वर्षको भयो अहिले,
जम्मा 42।
42 वर्षकी भयो।
जम्मा 42 वर्ष।
मलाई बाँच्न मन छ दाइ,
मलाई बाँच्न धेरै मन छ, म केही गरेर खाम्न नि बाँचेपछि पनि मन छ।
मलाई बचाइदिनुहोस् भन्छन्। त्यसो भन्छन्। अब हेर्नुहोस् त, एउटा चेलीले आएर जिन्दगीको भिख मागिरहेछिन् भनेपछि मैले एउटा माइतीको नाताले त गर्ने त कर्तव्य गर्नु पऱ्यो नि, म गर्छु।
हो, पर्यो। हजुर।
तर त्यहाँदेखि उताको बाटो चाहिँ के हुन्छ?
हो, सधैँभरि त गरिरहन सकिँदैन, सकिँदैन।
सधैँभरि त म गर्न सक्दिनँ, एकपल्ट गर्छु, त्यहाँदेखि उताको बाटो चाहिँ के हुन्छ?
हो।
त्यसले गर्दाखेरि आज दलितको नाममा जुन काम गरेका छ नि, अपराध गरेका छ नि यो राज्यले, यिनीहरूले गएर भोलि मुद्दा हाल्लान्, त्यो मुद्दा यी बहिनीले फेस गर्नुपर्छ।
हजुर।
बहिनी, आज तपाईँहरूको नाममा यिनीहरूले रोएको छ, आज तपाईँहरू जो रोएको छ नि, यिनीहरूका दर सन्तान मासिएर जान्छन्, मासिएर जान्छन्। त्यसले गर्दाखेरि तपाईँलाई गर्ने सहयोग नै सहयोग म गर्छु है चेली। अब उहीँ बिर्तामोड जानुहोस् तपाईँहरू, म भनिदिन्छु है, म भनिदिन्छु।
मलाई बचाइदिनु दाइ, मैले दाइ सम्झेर आएको छु, मलाई बचाइदिनुहोस्। अपरेसन गर्नु पैसा नि भएन, औषधि खाने पैसा नि भएन। एउटा खुन चेक्यो भने, चेक गऱ्यो भने 1500 1600 लिन्छन्। 1000 रुपियाँ 800 रुपियाँमा काम गरेर कहिले म उपचार भएर बाँच्न सक्छु र?
ल म सहयोग गर्छु।
भनेपछि तपाईँहरूको उपाय केही छैन है? कसरी आइपुग्नु भयो दुर्गा दाईसँग चाहिँ?
दुर्गा दाईसँग खै नाम त चिन्दिनँ, एकजना दाईसँगै कुरा गरेको, मिडियाको नम्बर टिपेँ अनि स्क्रिन टच गरेर राखेर त्यो नम्बर टिपेर फोन गरेको हिजो। मिडिया भाइले भोलि 11 बजे आइपुग्नुहुन्छ, 11 बजे तपाईँ पुग्नुहोस् भन्नुभयो र म हिजो आइपुगेको थिएँ। 11 बजेर 10 मिनटमा यहीँ आइपुगेको थिएँ।
हजुर।
अनि ठ्याक्कै बाहिर बसेर गेटमा दाईहरू आउनुभयो, अनि भित्र बोलाएपछि म दाईसँग कुरा गरेको।
हेर्नु न, म आउनुभन्दा अगाडि हेर्नु न, म 10 दिन झापा बसेर आएको, म आउनुभन्दा अगाडि मान्छेको भिड छ बिरामीको अगाडि गेटमा,
गेटमा, गेटमा।
म बाहिर बसेको
हस्पिटल जस्तो। हेर्नुहोस् त।
हजुर।
अनि यो मिडियामा गाली गर्ने छन् नि केही लौरो अभियानका विभिन्न जातका थरीका मान्छेहरू,
हजुर। होइन, केही व्यक्तिको उपचार त उनीहरूले गर्दै पनि हुन्थ्यो नि दाइ,
गर्दै पनि हुन्थ्यो नि, गर्दै हुँदैन थियो।
हुन्थ्यो नि।
घर जग्गा सब बेचेर दुर्गा प्रसाईको जस्तो आन्दोलन गर्न सक्ने ल्याकत छ भन्दै भन्छन् प्रेस मिट गर्दै।
ती एकजना गर्न सक्नु ल्यागत हुनु पर्यो अनि गर्नु नि, गर्न पाएको छ त।
हो।
त्यो एकजना खड्का बहिनी छिन्, लौरो अभियान चलाएर हिँडेको, तिनलाई लौरो दिनुपर्ने छ, तिनले यिनको उपचार गर्नु नि, झन्डा किन्नलाई दिएको पैसा खाइन् आन्दोलनको लागि, यस्ता मान्छेलाई उद्धार गर्नलाई झन्डा नभएको
हो। दुई कौडीको औकात नभएकाहरू दुर्गा प्रसाईको विरोध गर्छन् होइन, यही हो समग्रमा।
के गर्नु त्यो बारीको मुला जस्तो मान्छे काम छ?
दुई हात र दुई खुट्टा हुँदैमा मान्छे भइन्न।
मान्छे हुँदैन नि, आत्मा हुनुपर्छ मान्छे हुनलाई।
हो।
फेरि गाली गर्ने छन् अनि 2-4 दिन निद्रा नलाग्दो रहेछ, अनि फेरि नरिवल बोकेर लौ कसम खान्छु दाई मलाई गाली गर्न छोड्नु पर्यो भन्छन् फेरि।
ल कसम भन्छ, ल यहाँ आऊ तिमी। ए दाजु नमस्ते, यहाँ आऊ। यी पनि मेरी अर्की चेली हुन्, यिनलाई पनि अप्ठ्यारो पर्दा कुनै दिन सहयोग गरेको थिएँ।
हजुर।
ल यिनलाई तिमीले के सहयोग गर्न आँट्यौ हेर,
यो बिर्तामोड जाने भाडा चाहिँ म
ओहो।
तिमीले बिर्तामोड जाने भाडा होइन, यिनलाई अपरेसन गर्दा लाग्ने औषधि चाहिँ पैसा तिमीले तिर्देऊ। मैले पनि तिमीलाई कुनै दिन मुन गरेको छु, कुरो बुझ्यौ?
गर्नुभएको छ, गर्नुभएको छ,
मैले पनि तिमीलाई यस्तै अप्ठ्यारो पर्दाखेरि दाजु भनेर भन्दा मैले बचाएको छु, छ कि छैन?
गरेको बचाएको हो दाइ।
तिमीले अनि तिमीसँग मेरो आज 20 महिना पछाडि भेट भयो।
हो, आफू बाँचिसके पछाडि अरूलाई बचाउनलाई दिदीले सहयोग गर्दै हुनुहुन्छ।
ल
लिनु दिदी, अहिलेलाई चाहिँ यो बिर्तामोड जाने भाडा 20,000 रुपियाँ छ।
कति कति छ दिदी? 20,000 छ है।
ल ल
ल
लिनुहोस् दिदी, नरुनुहोस्, लिनुहोस्,
अहिलेसम्म उपचार गर भनेर दिएको थिएनन् बहिनी। तपाईँलाई धेरै धन्यवाद छ बहिनी,
लिनुहोस् दिदी, हुन्छ हुन्छ।
धेरै धन्यवाद छ हजुरलाई।
तिमीले एउटा काम गरिदेऊ, 1 लाख जति लाग्छ, 20,000 दिइहाल्यौ, अरू 80,000 रुपियाँको दबाई किनिदियो भने यिनलाई दबाई खाना सबै हुन्छ, अरू सबै म गरिदिन्छु।
त्यत्रो 2-3 वर्ष बिरामी भएको 5 रुपियाँ पैसा कसैले ला तैँले औषधि किनेर खा भनेको थिएनन् मलाई।
बहिनी तपाईँ मान्छे भएकै ठाउँमा पुग्नु भएको थिएन नि त।
दाइ मलाई
मान्छेको स्वरूप भएका राक्षसकोमा सङ्गत छ तपाईँको, यस्ता मान्छेकोमा तपाईँ बल्ल मान्छेको घरमा आउनु भएको छ, बुझ्नुभयो?
हो।
तपाईँलाई जहिले सहयोग हुन्छ, तपाईँलाई अब अप्ठ्यारो पर्दैन, हामी छौँ नि तपाईँको है।
लैदेऊ न मलाई, ठाउँमा कोही छन् भने लैदेऊ न, कोही चिनेको छ भने भने सबैलाई भने है। म एउटा कुरा भन्छु, बुढालाई पनि भनेको मैले, मलाई अलिक ढिलो इष्टमित्र छन् भने लैदेऊ न, कसैसित सरसावर गरेर बचाइदेऊ न भन्दा नि मलाई मेरै बुढाले पनि बचाउने प्रयास गर्नु भएन।
होइन बिचरा तपाईँको बुढा पनि एकदमै सोझो हुनुहुँदो रहेछ, उहाँलाई कहाँ जाँदा के हुन्छ भन्ने कुरा पनि थाहा थिएन नि त, थाहा छैन नि त।
अब कोहीलाई सोधपुछ गरिदेऊ न भन्दा नि गर्दैनन्।
अर्को कुरा मेरो एउटा पीडा पनि के हो भने
छरछिमेकी
हजुर।
जब दलित ल्याएँ नि म मेरो लिम्बू समाजबाट बाहिर छु।
अनि
दलित ल्याएको कारणले गर्दा लिम्बू
ल हेर्नुहोस्,
मेरो अरबपति साथीभाइ दाजुभाइ गाउँलेहरू यहाँ घरमा चाहिँ लिफ्ट राखेर चाहिँ 10 तले बनाउनेहरू पनि छन् मेरै बुढाबाको छोराहरू होइन, तर कमिनी ल्यायो भनेर म अपहेलित छु।
अहिलेसम्म मलाई नागरिकता बनाउनु दिएन,
ल हेर्नुहोस्,
विरोध गरेको
अनि मैले कसलाई चाहिँ कसलाई सहयोग माग्ने
समाजबाट निष्कासित हुनुभयो तपाईँ।
अनि यिनीहरूको दलित आयोग अरे
समस्या त्यहाँ हो कि।
होइन।
अनि अब ऋण माग्दा होइन उनीहरू पजेरो राम्रो राम्रो चढ्छ, महँगो महँगो गाडी चढ्छ, घरमा चढ्दा लिफ्ट चढ्छन्, तर पनि मलाई त्यो कमिनी ल्याएपछि त म त अनि घरमा छिर्दा पनि अलिक परतिर बस भन्ने खालको डाइरेक्ट मुखले नभने पनि त्यो व्यवहार चाहिँ त्यस्तो खालकोहरू बेहोरिरहेको छु मैले।
एउटा कुरा थाहा छ, मायाले जात भन्दैन,
भन्दैन हो,
मान्छेको जात हुँदैन।
हुँदैन हो।
कस्तो यी कम्युनिस्ट अरे, कम्युनिस्ट भनेको हामी हौँ, यी कम्युनिस्ट हुन्, व्यापारी हुन्। अनि तपाईँहरूको समाज हेर्नु, जनजाति, जनजाति, दलित, एउटा विश्वकर्मा कामीबाट दलित बनाइयो, त्यो झन् तल्लो शब्द होइन, त्यहाँभन्दा तल्लो घृणित शब्द केही हुन्छ ल भन्नुहोस् त। दलित आयोगका साथीहरूलाई दुर्गा प्रसाईले यसो भनेर मुद्दा हाल्छन् भन्छन् होला, हाल्दा हुन्छ, म फेस गर्न तयार छु।
एकजना दलित अभियन्ता तपाईँलाई माफिया भनेर गाली गर्छन् नि दाइ, तिनले गरेको भए हुन्थ्यो नि उहाँको उपचार।
तिनले गरेको भए हुन्थ्यो त्यो। म ऊ निकै ठुलो नेता भएको दारी पालेर के भन्नु, दारी पाल्दैमा नेता हुँदैन, तपाईँको पहेँलो लुगा लगाउँदैमा साधु हुँदैन।
हुँदैन हो।
दुर्गा प्रसाई भनेको क्लियर कुरो, पहेँलो लुगा नलगाएको साधु हो, योगी हो, योगी।
हो
कुरा बुझ्नु भएन?
हजुर,
योगी आदित्यनाथ, इन्डियाका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी पनि योगी हुन्।
योगी हो।
योगी दुर्गा प्रसाई अबको नेपालमा।
त्यसले गर्दाखेरि ल छोरी,
हिजोको दिनमा चाहिँ तपाईँको जुन जनवर्गीय सङ्गठनहरूलाई हौसला दिने भनेर चाहिँ जङ्गल छिरेका टिमले मात्रै पनि होइन मानसिक तनाव मलाई यस्तो दियो कि तपाईँको हिजो चाहिँ सबै जात एउटै हो, एउटै कुनै पनि ठुलो सानो छैन भन्ने व्यक्तिहरू अब यो ललितपुर महानगरपालिकाबाट चाहिँ क्याबिनेटमा जानेवाला व्यक्तिहरूले पनि कमिनी ल्यायो यसले कहाँ घरमा छिर्नु दिन्छ, त्यस्तो
त्यसो
तपाईँलाई थाहा छ जनयुद्धमा जसले कमिनी दमाई बिहा गरेको छ नि माथिल्लो तहकोले, ती सबैलाई अहिले पछुतो भएको छ, पछुतो भएको छ।
शब्दहरू प्रयोग भयो के।
यहाँ छन् दुई चारजना साथीहरू छन्, कोही ढकाल छन्, कोही ऊ छन्, कोही सुवेदी छन्, मैले पनि देखाएको छु मेरा साथीहरू है बिहा गरे होइन, अहिले
हजुर।
के को पछुतो छ तिनलाई?
तिनीहरूलाई पछुतो भएको छ। है तेरि कमिनी ल्याइयो, घरमै पस्न दिँदैनन्, के गर्नु दुर्गाजी भन्छ। अनि तँलाई थाहा थिएन, जनता उचाल्न मात्रै साथै व्यावहारिक कुरो तँलाई थाहा थिएन।
जनता उचाल्न मात्रै सजिलो रहेछ भन्ने कुरा थाहा पाए तिनले।
मैले तपाईँलाई थाहा छ बाटो मुनिको फुल भन्ने यस कुमार बाबु बोगटी र राजेश घतानी त्यो फिल्म बनेको थियो नि, त्यो फिल्ममा मैले लगानी गरिदिएको क्या
ओहो
ओहो, बाटो मुनिको फुलमा।
फुलमा, मैले छोएको पानी चल्दैन भन्ने गीत छ नि होइन, मैले लगानी गरिदिएको होइन।
हजुर।
अनि ती साथीहरू जहिले यहाँ खाना खाना मेरोमा डाइनिङमा बसेर खाना खान्थ्यौँ क्या। अनि तिनीहरूको बिचमा तिनजनाको झगडा देखेपछि नि, तिनीहरू तिनजनाको बाबु बोगटी सार्की, राजेश घतानी कामी विश्वकर्मा है, यस कुमार दमाई, अब तिनजनाको बिचमा लडाइँ भएर फिल्म खत्तम हुने भयो। अनि मैले मेरो डाइनिङ टेबलमा ल्याएर तिमीहरू त फुल बाटो मुनिको फुल बनेर फुल चाहिँ बनायौ, तर तिमीहरूको व्यवहार पनि त्यही गर्यौ तिमीहरूले।
त्यहाँबाट उठ, कमसेकम दुर्गा प्रसाईले त बाहुनको छोरो भएर पनि तिम्रो तिनजनालाई ल्याएर डाइनिङमा खाना खुवाएको छ यार, त्यो त बुझ न। पानी चल्दैन भनेन दुर्गा प्रसाईले, पानी चल्छ भनेर खाना खुवाउँदैछ यार तिमीहरूलाई डाइनिङमा राखेर, बुझ यार, त्यति पनि भेजा छैन भनेर मैले आजभन्दा 10 वर्ष अगाडि भनेको, 16-17 वर्ष होला हौ यो घर भर्खर बनाएको थियो होइन।
हजुर।
यस कुमार भाइ ऊ म दमाई हुँ भन्न पछि पर्दैन क्या, म दलित हुँ भन्दैन नि, म दमाई हुँ भन्छ। दाइ आफू त दमाईको छोरो भन्छ क्या, गर्वले भन्छ क्या आफ्नो जात।
हो,
आफ्नो जात पाउनु भनेको गर्व हो क्या।
गर्व हो एकदमै।
अनि यहाँ अहिले कसैलाई सोध्यो भने तपाईँ के थरी भन्यो भनेदेखि हरि मात्रै भन्छ, पछाडिको थरै भन्न मान्दैन।
हो, मान्दैन। हो
आफ्नो थरसँग उसलाई के जन्म्यौ तिमी त्यहाँ, किन त्यसलाई धिकार छौ?
हो
त्यसलाई उत्थान गर न, विकसित गर। यिनै बहिनी आज धनी थिइन् भने नि यिनका घरमा लामा लस्कर बाहुन जान्थे,
हो त।
यिनका घरमा पूजा गर्न बाहुन जान्थे, जान्थे कि जाँदैन थिए?
होइन, अहिलेका चर्चित गायक प्रकाश सपुतले भनेका छन्, मलाई विश्वकर्मा भन्न नपरे हुन्थ्यो, म किन विश्वकर्मा कुलमा जन्मिएँ होला भन्ने लाग्थ्यो पहिला, तर अहिले मलाई गर्व लाग्छ भनेर भन्छन् कि उनले।
होइन, त्यो आफ्नो जातलाई त आफूले पुरस्कृत गर्ने हो नि त।
हो
बाहुनमै पनि त तपाईँको लिम्बूमै पनि त दलित रहेछ नि त, देखियो त जनजातिमा।
हो, देखियो देखियो। हजुर, हो हो
किन उसलाई घरमा पस्न दिएन नि त उनीहरूको समाजले? के गल्ती गरेको थियो मान्छेले? माया बस्यो, बिहा गर्यो।
हो,
मायाले जात छुट्याउँदैन, धनी गरिब भन्दैन, माया भनेको मायै हो, हो कि होइन?
भन्दैन। हो हो
त्यसले गर्दाखेरि के गल्ती गर्यो लिम्बूको छोरोले भनेपछि तपाईँले प्रकाश सपुत भाइले भनेको कुरो, यस कुमारले भनेको कुरो, त्यो यस कुमारको गीत छ नि,
हो
आमा मलाई कस्तो जन्म दियौ यो धरतीमा म बाँच्न सकिनँ, बाबा मलाई कस्तो कर्म दिन्छौ म यो धरतीमा अब रहन सक्दिनँ भन्ने छ नि। कुरो बुझ्नु भएन?
हो
त्यसले गर्दाखेरि हामीले यो धरतीमा बाँच्न सक्ने, हामी अर्काको लागि जन्मेको हो क्या,
हो
हामी अर्काको लागि जन्मेको। एउटा डक्टर छ नि, त्यो डक्टरले आफ्नो पेटको अपरेसन गर्दैन क्या, अरूको गर्छ, उसको पनि अर्काले गरिदिनुपर्छ।
गर्दैन। हो
न्युरोसर्जनले आफ्नो टाउको अपरेसन गर्दैन, अर्काले गरिदिनुपर्छ।
हो त।
हामीले अर्काको लागि गर्नुपर्छ। त्यही हो सेवा भनेको, मानव सेवा।
कस्तो राम्रो कुरा गर्नुभयो। दिदीसँग प्रतिक्रिया लिन्छु। दिदी अब रुँदै हुनुहुन्थ्यो केही समय अगाडि, आजसम्म एक रुपियाँ कसैले सहयोग गरेको थिएन।
हजुर,
दुर्गा प्रसाईकोमा आए पछाडि उहाँले औषधि पनि गरिदिन्छु भन्नुभयो, गाडी भाडा पनि दिनुभयो भनेर भन्नुभयो।
मलाई दिनुभयो, गाडी भाडा पनि दिनुभयो, मलाई उपचार पनि गरिदिन्छु भन्नुभयो।
हजुर, अब उहाँलाई के भन्नुहुन्छ?
किनभने उहाँको थियो र पो गर्न सक्नुभयो त, अरू भएकोले थै गरेन नि त।
हजुर,
छन त सबैको अस्पताल छ नि, सबैसँग धन पैसा होला नि होइन?
छ, हो, हजुर,
गरिब पो गरिब छन्, धनी त धनी छन् नि, तर उहाँ मात्रै धनी त हुनुहुन्न नि,
होइन, उहाँभन्दा धनी धेरै मान्छे छन् यहाँ, छन् छन्।
उहाँभन्दा झन् धेरै धनी छन् होला नि। उहाँहरूले नि खै त 5 रुपियाँ पनि मलाई सहयोग कसैले गर्नु भएन के अरे होइन?
हजुर,
उहाँले त अहिले पैसा पनि दिनुभयो मलाई, उपचार पनि गर्नु दिनु भन्नुभयो नि, त्यो मलाई धेरै खुसी लाग्यो।
हजुर,
उहाँसँग आएपछि म बाँच्छु भन्ने मन थियो, म अब बाँच्छु होला, म अब बाँच्छु, मलाई एकदम खुसी लाग्यो।
बाँच्छु भन्ने एक किसिमको खुसी आइसक्यो मनमा। हजुर,
किनभने म यति 3 वर्ष भयो सुटेको सुटे, अरू चाहिँ यताको घर सुट्नुहुन्न, उठानु पऱ्यो सुट्नुहुन्न, मलाई कता न ढले अल्को सिरानी गरेर यसरी बस्नु पर्थ्यो, यो हात बाम्रेर चलाउने मान्छे पनि हुन्थेन।
हजुर
अब त मैले उपचार गर्ने मान्छे नै पाएँ, म धेरै खुसी छु।
हजुर, ढुङ्गो खोज्दा देउता मिले जस्तै भयो।
हजुर।
ल अब एउटा काम गरौँ, र सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका र दलित समुदायका साथीलाई पनि के भन्छु भने, ती मलाई गाली गर्ने दलितहरू छन् नि, ती नेता, दलितका नामका नेता भडुवाहरू, तिनलाई पनि म के भन्छु भने उहाँहरूको खाता नम्बरमा, मेरो खाता नम्बरमा होइन, यिनलाई औषधि मुलो खाने पैसा जम्मा गरिदियो, 5 रुपियाँ 10 रुपियाँ।
हजुर, अह हो हो हो, दिदीकैमा
र विदेशमा रहेका साथीहरूलाई पनि जो जानुभएको छ अमेरिका अस्ट्रेलिया जहाँ हुनुहुन्छ, उहाँलाई बचाउने अभियानमा, म त मानव बचाउने अभियानमा लागेको, हेर्नुहोस् उहाँको खातामा पैसा जम्मा गरिदिनुहोस् भनेर म नमस्ते पनि गर्छु, आग्रह गर्छु सबैजनालाई।
हो।